फिल्मको कथा होस् त यस्तो, हरेक बोलीभित्र पीडाको गोली, अर्थ लाउँ त कसरी लगाउँ, कति हजारौँ आमाहरूको पीडा लुकेको कथा, युद्धकालमा आफ्नो सन्तान गुमनाम हुँदा हजारौँ परिवारहरूको मुटु छिया छिया बनाइएको कथा, खगेन्द्र लामिछानेको पानी फोटोमा आफ्नै मौलिकताको पीडै पीडा गुम्सिएको फिल्म यही जुलाई 29 साउन 13 गते प्रदर्शनमा आउँदैछ। मेनुका प्रधान, अनुप बराल, मल्लिका महत, खगेन्द्र लामिछाने अभिनीत चलचित्रमा मन लोभ्याउने कलाले यथार्थ कथा वस्तुमा डुबाउने ट्रेलर हेर्दा छर्लङ्ग देखिन्छ। सबैको प्रस्तुति अनि त्यो ब्याकग्राउन्ड म्युजिक मनमा आगो पक्कै बाल्छ। मेनुका प्रधान र अनुप बराल फिल्ममा श्रीमान श्रीमती हुन्छन्। माओवादी कालमा छोरा गुमनाम भएको दुःखदायी घटनाबाट फिल्मको सुरुवात हुन्छ। मेनुका प्रधान आफ्नो छोराको खोजीमा कतिसम्म जान्छन् त्यो प्रशंसनीय देखिन्छ। लामो समयसम्म पनि छोरा घर फर्किन नआएपछि घर परिवार समाज नै लागेर क्रिया गर्न भन्दा मेनुका प्रधानले आफ्नो छोराको क्रिया गर्न नमानी आफ्नो छोरा खोज्ने उद्देश्यमा हिँडिरहन्छन्। यहाँ मनन गर्नुपर्ने विषय म के देख्छु भने हार कहिले नमान्नु, आफू आफ्नो उद्देश्यप्रति सङ्घर्ष गरिरहनु, प्राप्ति अवश्य मिल्छ। ट्रेलरमा यो सन्देशले एकदमै गहकिलो आभास बनाउँदछ। यथार्थ फिल्ममा के हुन्छ त्यो प्रदर्शनको दिन हलमा फिल्म हेरेपछि फिल्मको समीक्षा पक्कै गर्नेछौँ। त्यसको लागि हाम्रो प्रतीक्षा अवश्य गर्नुहोला अनि यस फिल्मी सन्दर्भ च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिराख्नुहोला। अब यहाँ पानी फोटो ट्रेलरको अन्त्यको स्टोरीको कुरा गरौँ। मल्लिका महतको बोल्ने शैली र त्यो गाउँ परिवेशको चित्रणले मिठास पक्कै थपेको छ। खगेन्द्र लामिछाने फर्किआएको सन्देश अनुप र मेनुकालाई मल्लिकाले दिन्छन्। त्यहाँ केही प्रश्नहरू सोधिन्छ। कृष्णसँग छुटिँदा नाम ठेगाना चिन्ने कोही थिए भनी अनुपले खगेन्द्रलाई प्रश्न गर्छ। खगेन्द्रले चमन मगर भन्ने थियो भनेपछि सस्पेन्समै ट्रेलरमा फेरि छोराको अर्को खोजीको सुरुवात भएको आकलन दर्शाउँदै ट्रेलरको अन्त्य हुन्छ। वाह वाह, साँच्चै नै मन छुने कथा, परिवेशसँग मिल्ने अनि कलाकारहरूको कलाले आँसु रोक्न नसकिने यस्तो विषयवस्तुको कथालाई एक सलाम हाम्रो तर्फबाट। यस्तो प्रस्तुति र कथा भएको फिल्म नेपाली सिने क्षेत्रमा कहिल्यै फ्लप नहोस्, यही छ हाम्रो मनदेखिको चाहना। तर पुरा फिल्म र दर्शकको प्रतिक्रियाले कुन मोड लिन्छ त्यो त हेर्न बाँकी नै छ। यही असार 13 गते हेर्न नभुल्नुहोला पानी फोटो। अनि यस्तै यस्तै नयाँ नयाँ जानकारी, अपडेट्स र विशेष विश्लेषणहरू सुन्नका लागि यस फिल्मी सन्दर्भ च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनु पनि होला। धन्यवाद।